दुवैजनालाई सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसन लिएर आइसकेको छु सबैजनाको निम्ति। र स्टोरी चाहिँ दुईजना बुढाबुढीको हुन्छ। बुढाबुढी चाहिँ बिहे पार्टीमा जानुभएको हुन्छ होइन। पार्टीमा जानुभएको हुन्छ, पार्टी एकदमै राम्रो हुन्छ। र पार्टीमा एक्स्ट्रा के हुन्छ भने पार्टीमा चाहिँ सबैलाई एउटा राम्रो राम्रो ब्ल्याङ्केट गिफ्ट दिनुभएको हुन्छ कि होइन। पार्टीबाट जब त्यो रिसेप्सन सकिन्छ त्यसपछि चाहिँ अनि ब्ल्याङ्केट गिफ्ट गर्नुभएको हुन्छ। अनि के हुन्छ भने त्यो ब्ल्याङ्केट चाहिँ अनि त्यस पछाडि लिएर कारको पछाडि राखेर बुढाबुढी एकदम खुसी हुँदै आइरहनु भएको हुन्छ। अनि त्यहाँनिर चाहिँ एकजना बाटोमा अब माग्ने मान्छे बसिरहनु भएको हुन्छ, एकजना बुढो बाजे। अनि उहाँले चाहिँ के हुन्छ भने पातलो पछ्यौरा च्यातिएको होइन, त्यस्तो जाडोमा पातलो पछ्यौरा ओढेर अनि बसिरहनु भएको हुन्छ। अनि त्यसपछि बुढालाई चाहिँ अनि त्यसपछि एकदमै माया लाग्छ, दया लाग्छ। अनि यो ब्ल्याङ्केट हामीलाई काम लाग्ने पनि होइन, हाम्रो घरमा हामीलाई चाहिने त छ भनेर अनि त्यस पछाडि दिने सोचेर गाडी रोक्नु हुनुहुन्छ। अनि बुढीले सोध्नुहुन्छ किन रोक्नुभएको र, बजार जाने हो र, अहिले के किन छ र, कसो किन रोक्नुभएको, घर पुग्नुपर्छ भनेर भन्दाखेरि होइन त्यो बुढा बाजे हुनुहुँदो रहेछ, उहाँसँग ओढ्ने कुरा छैन जस्तो छ र हामी यो हाम्रो ब्ल्याङ्केट पाएको छ, आज यो दिएर जाऊँ भनेर बताउनुहुन्छ। अनि त्यसपछि होइन यो ब्ल्याङ्केट केही न केही कुरामा युज गर्नुहुन्छ, यो राम्रो खाले छ, यो दिनु हुँदैन भन्नुहुन्छ। तर होइन बुढाले मान्नुहुन्न अनि दिनुपर्छ। यस्तो बुढाबुढीलाई दिएर यिनीहरू यो बेचेर रक्सी खान्छ, के खान्छ, चाहिने कुरामा युज गर्दैन, ऊ गर्दैन, यिनीहरूले ए बिना काममा यत्तिकै बसेको हुन्छ, यस्तो उस्तो ह्यान त्यान भनेर गर्न थाल्नुहुन्छ। तर मान्नुहुन्न होइन। अनि जबरजस्ती श्रीमती बाध्य भएर श्रीमतीलाई नै दिनु लाउनुहुन्छ ब्ल्याङ्केट, अनि दिनुहुन्छ होइन। अनि त्यस पछाडि त्यो कुरा सकिन्छ, घर जानुहुन्छ। अनि 2-4 दिन पछाडि फेरि अर्को एउटा प्रोग्रामदेखि उहाँहरू फर्किनु भएको हुन्छ, साँझ नै भएको हुन्छ। अनि साँझ भइसकेपछि अस्ति पार्टीमा आएको बेला जस्तै हुँदो हुन्छ प्रोग्रामबाट फर्किँदाखेरि। अनि त्यसपछि बुढाको म आज आँखा खोल्छु, के गरेर थियो त्यो बाजेले। अनि त्यसपछि उहाँले सुन्नुभयो भने अब यस्तो गल्ती गर्नुहुन्न भनेर। अनि त्यस पछाडि ल हिजो रोक्यो कि बाबा भाटा रोक्नु त त्यहाँ बाबालाई ब्ल्याङ्केट दिएको ठाउँमा भनेर भन्दाखेरि अनि त्यसपछि त्यहाँनिर पहिला जुन चादर ओढ्नु भएको थियो, जुन पछ्यौरा ओढ्नु भएको थियो त्यो नै हुन्छ क्या उहाँसँग, च्यातिएको पुरानो होइन। अनि त्यस पछाडि देख्नुभयो तपाईँले, बाबा तपाईँले अस्तिको ब्ल्याङ्केट खोइ तपाईँले कहाँ बेच्नुभयो, तपाईँले रक्सी खानुभयो, यस्तो उस्तो भनेर विभिन्न नाना थरी भन्न थाल्छ होइन। बुढी श्रीमती चाहिँ भन्न थाल्नुहुन्छ। अनि उहाँले भन्न थालिसकेपछि चाहिँ अनि बाबाले बताउनुहुन्छ, छोरी तिमीले बोली भ्यायौ, म बोलौँ भन्नुहुन्छ होइन। अनि त्यसपछि उता हेर त एकचोटि भन्नुहुन्छ। अनि त्यस्तो एउटा गाडी गइसकेपछि बल्ल हेर्नुहुन्छ, त्यहाँनिर एकजना बुढी मान्छे हुन्छ, उहाँ चाहिँ खुट्टा होइन एउटा खुट्टा चाहिँ काटेको हुन्छ अथवा के भएर काटिन्छ। अनि त्यसै भएर उहाँ हिँड्न पनि सक्नुहुन्न राम्रोसँग। र अनि त्यसपछि उहाँ माग्न पनि जान सक्नुहुन्न, किनभने उहाँको कपडा पनि अलि धेरै नै च्यातिएको अलिकति उ भएको कारणले गर्दाखेरि अरूले नराम्रो सोचले अथवा अलिअलि तरिकाले हेर्ने, फेरि उहाँसँग धेरै ओढ्ने पछ्यौरा पनि नहुने, त्यो अलिअलि जिउमा शरीरमा भएको अलिअलि कपडा मात्र थियो, त्यो पनि च्यातिएको छ, एकदमै एकदमै नराम्रो अवस्थामा पुगिसकेको थियो। त्यसैले मैले उहाँलाई त्यो ब्ल्याङ्केट दिएँ, मसँग त यो चादर भए पनि छ, यो पछ्यौरा भए पनि छ भनेर उहाँले बताउनुहुन्छ। अनि त्यसपछि उहाँ भन्दा भन्दै उहाँ रुन थाल्नुभएको हुन्छ। अनि उहाँ श्रीमती पनि जो होइन उहाँको पार्टीबाट आउनुभएको बुढाबुढीको श्रीमती चाहिँ अनि त्यसपछि रुन रुन थाल्नुहुन्छ। अनि त्यस पछाडि तपाईँ भोलि फर्स्टमा अफिस जानुभन्दा अगाडि बाबाको लागि एउटा ब्ल्याङ्केट राम्रो खाले, अनि आमाको लागि म जति पनि लुगाहरू लगाउँदिनँ, अब साडीहरू लगाउँदिनँ, त्यो साडीहरू चाहिँ पुरानो साडीहरू लिएर आइदिनु है भनेर बताउनुहुन्छ। अनि त्यसपछि हुन्छ भनेर अनि दुवैजना मिलेर एकदम खुसी भएर जानुहुन्छ। अनि त्यस पछाडि साँच्चै हामी कति भाग्यमानी है, हामी त कति उमा छौँ भनेर उहाँहरूले विशेष भगवान्लाई धन्यवाद दिन थाल्नुहुन्छ, ऊहरू गर्न थाल्नुहुन्छ होइन। र साँच्चै कहिले चाहिँ अलिकति धनीलाई हेर्नुपर्छ। तपाईँ जब अल्छी गर्न लाग्नुहुन्छ होइन, ए मलाई यति भए पुग्छ, ए यस्तो यस्तो आलस गर्न लाग्नुहुन्छ, ऊ गर्न थाल्नुहुन्छ, काममा धेरै मन लगाउनुहुन्न, त्यतिखेर चाहिँ धनीलाई हेर्नुहोस् होइन। जब घमण्ड बढ्न थाल्छ, ए मसँग त प्रशस्त छ, मैले त राम्रो लाउन पाएको छु, मैले त्यस्तो गर्न पाएको छु भनेको बेलामा चाहिँ होइन, घमण्ड भएको बेलामा चाहिँ अलिकति गरिबलाई हेर्नुहोस् होइन। त्यो मन एकदम आनन्दित भएर नम्रता आउँछ के दुइटैलाई हेरेर। धनी पनि हुनुहुन्छ, तपाईँभन्दा कयौँ गुणा धनी पनि हुनुहुन्छ र तपाईँभन्दा कयौँ गुणा गरिब पनि हुनुहुन्छ पक्कै पनि होइन। र हामीले दुइटैलाई हेरेर अगाडि बढेर र राम्रो राम्रो कुराहरू लाइफमा सिक्ने, सकेसम्म आफूलाई ह्याप्पी राख्ने कोसिस गर्नुपर्छ।
है। Thank you everyone, have a nice day, bye.